नेपाल सरकारले 2076 साल साउन 1 गतेदेखि लागू हुने गरी निजामती कर्मचारी लगायत अन्य सरकारी कर्मचारीहरूको तलब बढाएको छ। मैले आज यस भिडियोमा कुन पदको तलब कति पुग्यो त, कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको हालको तलब सम्बन्धी जानकारी लिएर आएको छु र यसको स्रोत अर्थ मन्त्रालयको वेबसाइट हो। मैले अर्थ मन्त्रालयको वेबसाइटबाट हालको तलब सम्बन्धी जानकारी लिएर आएको छु। सर्वप्रथम जाउँ कार्यालय सहयोगीतर्फ। कार्यालय सहयोगीको हालको तलब रहेको छ 19,447। यहाँ उल्लेख भएका तलबहरू न्यूनतम तलब अनुमान मात्र हो, यसमा ग्रेड समावेश भएको छैन र यहाँ उल्लेखित तलबहरूमा विभिन्न ग्रेडहरू, सेवा सुविधा, बोनस भत्ताहरू पनि थप हुनेछ र यहाँ प्रस्तुत भएका तलबहरू चाहिँ न्यूनतम तलब मात्र हो। यसमा अन्य तलब अन्य कुराहरू वृद्धि भएर अरू पनि यसमा थप हुनेछ। त्यसैगरी खरिदारको हालको तलब पुगेको छ 26,610 रुपियाँ, नायब सुब्बा 28,200 रुपियाँ, अधिकृत 35,990, उपसचिव 40,380, सहसचिव 47,380, सचिव 60,680, मुख्य सचिव 65,140 रुपियाँ तलब पुगेको छ।